के हो, के खाँदै हो?
पास्ता खाजा आजको मिठो खाजा पास्ता।
ए ल, मिठो। ल ल, खाम खाम। जाडोमा बस्ने घरमा म जान्छु।
हजुर हामी बस्दैन, एकछिनमा कोठातिर जान्छु भने भएछ,
घरमा बस्ने है। के छ, के हो?
टाउको दुखेर एकछिन आराम गर्छु कि। नमस्ते,
नमस्ते।
के पाक्दैछ?
अब यहाँ साग पाक्दैछ, सागमा रस राख्ने।
साग पाक्दैछ। नमस्ते बाबु, के पाक्दैछ अरे, के गरिँदैछ?
नमस्ते। होमवर्क गरिँदैछ।
होमवर्क गरिँदैछ। ल ठिक छ। भनेपछि आज साग पाक्दैछ।
अब सागको सिजन छ अहिले।
साग पाकेर अनिखेरि एउटा आलु फ्राई गर्ने विचार गरे जस्तो होइन त। ल ठिक छ। के खोज्दै हो मामु?
यो जाँगर साँगर छ कि भनेर
यसो हेरौँ न कस्तो त, के खाउँ के खाउँ जस्तो भयो। यो रुगा सुगा लागेको बेला बेला त कस्तो त्यो भोक लागे जस्तो हुने, तल तल लागे जस्तो हुने।
तल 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 लागेको चाहिन्छ।
यसो हेरौँ त, छ जस्तो त लागेको थियो, नभए त छोडिदिउँ, छ भने चाहिँ हेरौँ। के गर्दै हो?
म यहाँ उ गर्दैछु।
के फ्राई गर्न? पापड? पापड कति ठुल्ठुलो रहेछ त भाइ,
हो, ठुल्ठुलै छ हो।
ठुल्ठुलो रहेछ। खाम भोक लागेको बेला तल तल लाग्यो भने टाक्रा टुक्रा टाक्री भए पनि चल्छ।
हो छोरा हो।
ए पापड अब यसो अब यो टक्क खाने हो होइन।
साइलेन्ट हो के? साइलेन्ट छोरा बियर भयो।
भोक लागेको बेला हुन्छ, तल तल लाग्यो हुन्छ र तैँले खाने खाने?
हो। हजुर, अब एकछिनमा।
ल एक्लो टोकौँ त, अब बिस्तारै खाउँ। मिठो सबै खाइन्छ, सबै खाइन्छ नसमाउँ। म यहाँ चाहिँ एक लट खान्छु म, तातो तातो। तेल बचाउ अभियान। यो तेलमा त्यो दुइटा खोर्सानी फुराएर निकाल्दा भाषा टोक्नुपर्छ। त्यो अलि रातो खालको, लामो रातो खालको सर्लक्क त्यो दुइटा फुराएर सर्लक्क निकाल्ने, सर्लक्क त्यो धेरै धेरै नडङ्ग अलिक रातो रातो भएपछि निकालिहाल्ने,
लामो रातै बज्यो यसरी सर्लक्क
मिठो हुन्छ क्या। चिप्स जस्तो बन्दैन बाबु, अब यस्तै बनाउने नि। अब त्यो कोही लामो कोही पनि पाक्दैन पाक्दैन होइन, यतिकै भयो भने हुन्छ नि हाम्रो त।
कति बनाइदिनु यहाँ छोरा?
हो।
कस्तो धेरै
अहिले अब आलु छैन, यो एउटा दुइटा छ, एउटा दुइटा अहिले यतिकै खाउँ। भोलि पर्सि अलि धेरै भयो भने दाम भएको बेलामा किनेर, पैसा भयो बेला किनेर नि बनाउँला नि, हुन्न?
आलु आलु
हुन्छ, भइहाल्छ नि।
आलु आलु यस्तो पूजाको छोरा
कहाँ यो चिसोमा कता डुलिरहेको कौसी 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 कहाँ डुलिरहेको चिसोमा?
हजुर, यसो हावा लिन,
हावा लिने यस्तो चिसोमा, यस्तो चिसोमा कहाँ आमा छोरा कौसी कौसी डुलिरह
डुलेर आएको
हावातिर।
हावातिर। ल यस्तो चिसो यस्तो जाडो भएर ल यस्तो छ पुरैमा पानी पर्ला जस्तो तुवालो लागिरहेछ, तुवालो लाग्यो कि यस्तो उयो भएछ, पानी पर्ला जस्तो भएछ।
तुवालो भने
यसो ऊ देखाउनु आकाशमा यसो डम्मै कालो भएछ। यस्तो चिसोमा कहाँ हावा चलिरहेछ, कहाँ कौसी कौसी डुलिरह होला त। है तेरिका, पाकिसकेर गएको कि पकाउँदै गरी गएको अनि त्यत्तिकै छोडेर गएको कौसीमा।
पाक्दै पाक्दैछ।
यस्तो चिसोमा हेर पाक्दैछ उ गर्दैछ। खै खै हेरौँ कि आलु भुट्दै, एउटा आलु भुटेको कहाँ हराएर तेल मात्रै धेरै हालेर त्यही भने।
ए छ त, सानो छ।
अब हामी भात खान सुरु गर्छौँ। जाडोमा तातो तातो भात, सागमा रस झोल जे भने नि त्यही हो। अनि यहाँ खोर्सानी फुराएको छ तेलमा चाहिँ हाम्रो लागि भयो। अब बिस्तारै यहाँ यता आलु लगभग लगभग पाक्यो, अनि त्यसपछि आलु फ्राई चाहिँ बाबुलाई मात्रै हो, हामीलाई छैन। जम्मा एउटा आलु बाँकी थियो, एउटा आलु फ्राई गरियो, त्यही हो। अनि अब त्यही हो। अब अलिकति यहाँ मुला कचारहरू छ, अब त्यो मिक्समाक्स गरेर खाइन्छ। आजलाई चाहिँ यस्तै छ है त गाइजहरू। हात धोयो है,
भयो। चम्चाले खाने हो।
चम्चाले खायो भने धोएको सक्छ हात?
हात धोएको।
हात धुनुपर्छ, चम्चाले खायो नि हातले खाए पनि हात चाहिँ धुनुपर्छ खाने बेला अगाडि जहिले पनि।
हो।
ल त्यहाँ पस्केर रेडी छ, ल खानु।
के चम्चाले खानु?
हो।
ल सेलाइ पकाएको।
काँटा, आलुको लागि काँटा, आलुको लागि काँटा
हजुर
ल काँटा नि दिन्छु,
त्यो मसिनो आलु कहाँ काँटामा हुन्छ, आउँदैन आउँदैन त्यसरी।
यसरी।
त्यस मसिनो आयो भने अलि हेरौँला, नभए आउँदैन।
काँटाले आउँछ नि, म दिउँला नि, हुन्छ काँटा दिउँला नि, काटेको चाकु नि।
चाकु।
चाकु खानु पल्का छ फेरि भातसँग। आमै अब ल खै हामीलाई पनि पस्क्यौँ खाऊँ, भोक लागिसक्यो यार आज त।
खान्छौँ, गतिलो खाइएन, अब भोक पनि लागिसक्यो, खाने हो अब।
पस्किसक्यो।
तपाईँलाई पनि पस्किन अब खाने, अब खाइसकेपछि अनि विचार गरौँला।
पस्क्यो।
के हाल्ने कि छोरालाई?
हजुर, होइन, के पनि सबै पुग्छ।
के हाल्ने कि मामुलाई?
मलाई पुग्यो उठ्न लाग्यो।
पुग्यो? ल ल, खाऊँ खाऊँ, पुग्यो। बाबुलाई बिस्तारै खाऊँ। के हाल्ने त अनि? आलु त्यतिकै रहेछ। अब
आज मम्मी चाहिँ लास्टमा खान्छु।
हो, मिठो चिज लास्टमा खाने। दुध बाँकी रहेछ, दुध बाँकी रहेछ। ल खाऊँ खाऊँ, बिस्तारै खाऊँ। आलु बाँकी भयो, दुध बाँकी रह्यो, दुध लास्टमा पिउँ है। आलु खाऊँ बिस्तारै। ल ल, खाऊँ ल।
जोडिदिएको।
हजुर, त्यो आलु त्यस्तै त हो नि, आलु
डर अरे।
मसिनो आलु त्यस्तै हुन्छ क्या, ठुल्ठुलो बनाएर भुट्यो भने चाहिँ जोडिँदैन, मसिनो आलु त्यस्तै हुन्छ।
खोटिया जस्तो।